जिन्दगी भनेको तपाईले सोचे जस्तो यो जिन्दगी जुन छ नि, हामीले सोचेछौँ नि, यो धेरै कुरा, धेरै समस्या देख्छौँ हामी जीवनमा, धेरै सम्भावना पनि देख्छौँ जीवनमा। त्यो जम्मै कुरा विचार मात्रै हो कि। तपाईँलाई जहाँ जहाँबाट चाहिँ समस्या आइरहेको छ सबै विचारबाट आइरहेको छ भनेर बुझ्नुहोस्, बाहिरबाट समस्या आउँदै आउँदैन। बाउले गाली गर्छ, मेरो बाउले गाली गरेको समस्या होइन, बाउले गरेको गालीमाथि विचार गर्नु, बुढाले जहिले पनि मलाई गाली गर्छ, यो सोचेपछि नै दुःख हुने हो, होइन त? बाउले गाली गर्नु ठिकै छ, रेडियो बजे जस्तै बाउ बजिरहनु भएको छ, बाउ बजेर के हो ल। अथवा बाउले गाली गर्दाखेरि तपाईँको मन एक्टिभ भइदिएन, किनकि तपाईँ अवेर छ, यस्तो कुरा मैले सोच्नु हुँदैन, उसैले सोचेको काफी छ भनेर म टक्क मैले सोचिदिएन भने मेरो दुःख के हुन्छ? मेरो दुःख, मैले दुःख त किन क्रिएट गर्छ भन्नाले बाउले गाली गरेर दुःख आएको होइन नि, मैले सोचेर दुःख आएको नि। के बाउले गाली गरेर आएको ल भन्नुहोस् त? त्यसो भए किन सोच्नु, किन सोच्ने?
ब्रेन बाठो हुन्छ।
श्रीमतीले छोडेर गई जान सक्छ, श्रीमानले छोडेर जान सक्छ, के के हुन्छ, छोराछोरीले छोडेर जान सक्छ। त्यो गएर चाहिँ दुःख हुने होइन, गयो भनेर विचार आउँछ नि, अब यसले दुःख। अब तपाईँको विचार गएकोलाई चाहिँ खोज्नु पर्दैन, खोज्नुपर्छ कि पर्दैन भन्नाले अब पर्छ पनि पर्दैन पनि, अब त्यो कन्डिसनको कुरा हो होइन त। खोज्नु मात्रै जान्नु, विचार नगर्नु। तपाईँ खोज्ने पनि विचार पनि गर्ने, डबल डबल काम गर्नुहुन्छ। खोजे मात्रै पुग्दैन, खोजे मात्रै पुग्दैन, खोजे त पुगिहाल्छ, विचार किन गरे? किनकि खोजे मात्रै दुःख हुँदैन, विचार गरेर दुःख सुरु हुन्छ। ला हरायो भने के गर्ने, ला यति मेहनत गरेर हुर्काएको पाएको के के गरेको होइन, सारा कुरा अगाडि आउँछ, दुःख। खोज्नु मात्रै जानु सर। अथवा विचारै ठ्याक्कै चाहिँ चाट्ट भयो भने अब कसैले छोडेर गएर के फरक हुने हो? हरेक मान्छेले छोडेर जान्छ संसारमा, एक दिन हामीले पनि छोडेर जान्छौँ, आमा बाउले पनि छोडेरै गएका हुन्, त्यो छोडेर के हुने फरक हुने हो र? छोड्ने त रितै हो यहाँको। यहीँ अमेरिकामा भए 18 वर्षमा चाहिँ छोराछोरीलाई घरबाट निकालिदिन्छ होइन त, उनलाई दुःख हुँदैन। त्यस कारण यो जम्मै दुःख भनेको केबाट आइरहेको छ त? We think and we create. Okay, we think and we create the problem. So don't think and don't create the problem. Finished. Don't think and don't create the problem. And now only the question is how you can stop thinking, practicing awareness, and how you can cultivate awareness, practicing meditation, yoga, whatever it is. Look, कुनै क्वेसन छ अहिले? अब हामीले यहाँ चाहिँ त्यसकारण जीवनको उद्देश्य भनेकै चाहिँ के हुनु पर्यो भने पहिलो स्टेपमा चाहिँ मैले आफूलाई चिन्नु, मैले आफूलाई जगाउनु, मैले आफूलाई जान्नु। किनकि आफूलाई नचिनिकन, आफूलाई नजगाइकन संसार भनेको घाँडो बाहेक केही पनि होइन। के बाहेक केही पनि होइन? घाँडो बाहेक केही पनि होइन। गाईलाई घाँडो बाँध्ने जस्तै अथवा कुकुरलाई घन्टी बाँध्ने जस्तै टङ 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 बज्छ अनि हामीलाई पत्ता लगाइहाल्छ कहाँ गयो भनेर। हो, त्यसैले लास्ट कुरा के त भन्नाले आफ्नो लागि टाइम छुट्याउनु। कमसेकम जिन्दगीको स्वाद लिनु छ भने तपाईँले अहिलेसम्म जे जे गरिरहनु भएको छ यो जम्मैले जिन्दगीलाई चाहिँ बेस्वाद मात्रै बनाइरहेछ, बेवकुफ मात्रै बनाइरहेछ, पीडित मात्रै बनाइरहेछ। जे जे कुरा छोयो त्यो सबै कुराले तपाईँलाई दुःख बाहेक केही पनि दिएको छैन। सुरुमा सुख दिन्छ, फेरि सुरुमा सुख दिन्छ, पछि त्यही चिज दुःखी हुन्छ, हो कि होइन भन्नुहोस् त? सुरुमा त सुख दिएकै होइन नि, मैले छोएको जहाँ जहाँ छोएँ सुरुमा सुख दिएको हो, तर अहिलेसम्म ब्याज तिराई तिराई दुःख दिएको होइन। ठुलो स्वरको हाँस्नु भयो किनकि बढी बुझ्नुभयो कि।